कसरी रुहाए? तेरो रेकर्ड छ यहाँ, गोर्खे दाइलाई म बोलाउँछु, तेरो रेकर्ड छ।
बोल न।
मैले तिमीलाई बहिनी भनेर कतिपल्ट बोलाएँ, तिमीलाई लाज लाग्दैन?
गोर्खे दाइलाई बोला कि गोर्खे दाइलाई भर्खरै बोला पनि मलाई केही फरक पर्दैन। गोर्खे दाइलाई बोला जोड भर्खरै।
तिमी आफै सोच न, तिमी अहिले जथाभावी मुख नछोड्न। तिमीलाई मैले के भन्थेँ, बहिनी एम्बेसडरी टाइम छ, 2 महिनाको टाइम मात्रै हुन्छ, छिटो आइडी निकाल, पैसा क्लियर गर।
त्यो होइन, पासपोर्टसम्म राखेको मान्छेले 5,500 खाएको मान्छेले मेडिकल किन गर्दैन?
मेरो दाइ भाउजू पैसा धोइदिएको छु, पैसा धोइदिएको छु, पैसा धोए धुन्छ भाइ।
मेरो केही छैन, पोखरी यी भिजा दिने मान्छे छन् भने 5500मा यी भिजा आउँदैन।
मैले 5000 देखाएको छ यसले भिडियोमा, पैसा धोइदिएको छु भनेर, यो आइमै हेर्नु त, पैसा धोयो भनेर।
के नदेखान त धोइ छुजा पैसा के गर्नु? त बरु माग्दै खाइस्, मैले त कमाएर दुःख गरेको कमाएर अहिले हेर्दैछ नि देखाउँछु 5000 त मेरो लागि केही पनि होइन।
अरे तिमी कस्तो, ए तिमी मेरो जुत्ताको लायक छैन, बुझ्यौ नि?
तपाईँहरू दुईजनामा के सुन्नु त, सुन्नु त।
म मागेर खाने मान्छे हो, कम्पनी चलाएको सुरुदेखि नै, तपाईँको दोकान
है, तपाईँहरू दुईजनामा कसले तिर्ने हो, कसले लिने हो,
ठगेर खाने
मेरो
पहिला पहिला भनौ त।
मान्छे, ठगेर भिजा
लाखौँ लाख रुपियाँ,
कुरै बुझिनँ क्या म त।
लगाइदिन्छु भन्ने, उता यो गर्छु त्यो गर्छु भन्ने मान्छेलाई ठग्ने
मेरो दोकान चला। शान्ति दिदी,
तपाईँलाई चाहिने कुरा बुझ्दैन क्या शान्ति दिदी,
खाने त्यही गरेपछि हुन्छ त के?
हजुर।
नचाहिने कुरा छिटो बुझ्नुहुन्छ क्या तपाईँ पनि, त्यही हो।
शान्ति दिदी,
हजुर।
यो एउटा दोकान चलाउनलाई कति पैसा लाग्छ त्यो भन्नुहोस्।
2 लाख दरम मिनिमम।
ल शान्ति दिदीलाई त्यही प्रश्न गर्छु।
होइन, मैले 2 लाख 2.5 लाख दिएर स्टाफ 10 जना राखेर दोकान चलाउने मान्छे म र मेरो बुढा हो त, म कहाँ मागेर खाएँ दिदी?
हो, दोकान चलाउन सकिन्यो, दोकान चलाउन सकिन्यो, सबैको पैसा खायौ, दुबईबाट भाग्यौ, त्यहाँबाट कहाँ गयौ?
भिखार्ने भन्छ, खाते नि भन्छ। अरे तैँले यहाँ सुन न, तिमी जस्तो नि, तिमी जस्तोले गरेर यहाँ हाम्रो यो के अरे हाम्रो यसमा नेपाली चेलीहरू बदनाम भएको छ। तिमीहरू जस्तो गरेर, तिमी जस्तो गरेर, तिमी जस्तो अझै दुई चारवटा चेली छ, तिमी जस्तो गरेर हाम्रो नेपाली चेलीहरूलाई गल्ती देखाइराख्नु भएको छ हाम्रो यही भाइले।
ए बोलै राइटर माथि आएर, नत्र भने त पनि भाग। यहाँ कोही बोल्ने हुन्छ नि माथि आउनु ल।
बुझ्नुभयो नि? सबैको चरित्र हत्या हुने तिमी जस्तो केटीले गरेर हो,
आज यो
तिमी जाऊ त एकछिन, यहाँ बोल्नेलाई
बुझ्यौ?
अपरिचित राम्रो काम गर्यो क्या अपरिचित।
तान्छु म। अपरिचितलाई मैले लाइभ सेयर गरेको।
तिमीले गरेर एउटा चरित्र हत्या हुने कारण भनेको नेपाली चेलीको यही हो।
उसलाई तानिरहेको छु, नतान्न, ऊ हाम्रो हो।
नेपाली छोरी भएर, नेपाली छोरी नेपालका छोरा भएर नेपालीलाई ठगेर खाने भनेको
ल बोल्नु त सर, तपाईँले बोल्नु त ल।
उसलाई भिसा
त राम्रो मान्छे,
हेलो, ए
लिने मान्छेको
एकदम राम्रो मान्छे।
दिदी बहिनीहरू,
ए दुईजना चुप लागे, ए चुप लाग ल, दुईजनै चुप लाग ल, दुईजनै चुप लाग एकछिन।
तिमी चाहिँ कहाँको आइमाई हो?
ए दिदी बहिनीहरू, तिमीहरू आफू आफू यस्तो हो कि सुन है, तिमीहरू सबै हाम्रो दिदी बहिनी हो।
अरूलाई पनि बोल्ने पालो दिनु। चुप, अब एकछिन उहाँलाई बोल्न दिनु ल।
यशोदा पनि दिदी हो, गोमा पनि दिदी हो, सबै सीता पनि सबै दिदी हो होइन।
एकदमै
तर यस्तो हो कि तिमीहरू चाहिँ आफ्नो गल्ती, तिमीहरूले गल्ती गर्छ सोसियल मिडियामा आएर आफ्नो बेइज्जत आफै गर्छ होइन। यस्तो काम चाहिँ तिमीहरू नगर हेर होइन। आफ्नो गरी खाऊ मजाले, आफ्नो कम्पनी चलाइरहेछ, गरेर खाऊ, आफ्नो काम गर, आफ्नो बाटोमा हिँड, राम्रो काम गर। तिमीहरूलाई कसैले केही भन्दैन होइन, कसैले पनि एक शब्द पनि बोल्दैन क्या। अब तिमीहरू सोसियल मिडियामा आएको छ, आफ्नो बेइज्जत आफै गराएको छ, चिच्याएको छ, नराम्रो बोलेको छ, कोही पाकिस्तानीको रखेल भनेको छ, कोही रन्डी भनेको छ, कोही भालु भनेको छ। तिमीहरूले यो राम्रो काम गरेको छ हो, सोचिरहेको छ धेरै राम्रो काम गरिरहेको छु भन्ने सोचिरहेको छ कि तिमीहरूले है। तर यस्तै यस्तै कुराहरूले तिमीहरूको इमेज चाहिँ कहाँसम्म डाउन गराउँछ भन्ने तिमीहरू आफैलाई थाहा छैन। बुझिराख है, यिनी कुराहरू बुझिराख, आफ्नो काम गर, आफ्नो राम्रो काम गर, बस होइन। कसैको पैसा नखाऊ, भिजा लगाइरहेको छौ, काममा लगाइरहेको छौ, हामीलाई त थाहा छैन, I don't know के हो होइन। तर काम चाहिँ राम्रो गर क्या, जे कुरा हो त्यो काम चाहिँ राम्रो गर क्या, बुझ्यो नि।
होइन होइन दाइ, यहाँ सुन्नु,
त कसैलाई नराम्रो तिमी 2.5 लाख रुपियाँ खोलेर यता यस्तो हो कि यसो त दिदी तपाईँ यता सुन्नुहोस्, तपाईँ 2.5 लाख रुपियाँ हालेर कम्पनी खोल्नु भएको छ, तपाईँको लागि खोल्नु भएको छ त, तपाईँ आफ्नो लागि खोल्नु भएको छ नि त होइन, हाम्रो लागि त खोले होइन।
एकछिन बोल्न देऊ न, बोल्न देऊ एकछिन, बोल्न देऊ एकछिन, बोल्न दिनु न यसो त बुहारी।
हामीले त तपाईँलाई पैसा पे गर्ने हो, तपाईँ लाउने भिजा लाउने हो कि काममा लगाइदिने, त्यो तपाईँको काम हो। अब तपाईँले काम नगरिसकेपछि तपाईँलाई जसले पनि भन्छ, भोलि बिहान मेरो पनि तपाईँले काम त्यस्तै गर्नु, पैसा लिनुभयो काम गर्नु भन्यो भने मैले तपाईँलाई भन्छु, मैले त अवश्य भन्न सक्छु नि त। यत्रो मान्छेको अगाडि यस्तो भन्दा त तपाईँ आफैलाई लाज लाग्नु पर्ने हो। एउटा ठिक छ कम्पनी चलाएर बस्नु भएको छ, राम्रो पनि बोल्नु भएको छ।
एक मिनट, तपाईँ लाजको कुरा गर्नुहुन्छ नि भाइ, एउटा गोमा जस्तो नि अझै एउटा दले छ होइन, तपाईँले यहाँ सुन्नु है, एउटा गोमा जस्तै अझै एउटा मान्छे आएको छ हाम्रोमा, एकजना भिसा लिएको छ, बुझ्नुभयो नि, दुईजना।
म
अनि भिसा लिँदाखेरि हाम्रोबाट भिसा लिइसकियो, पैसा चाहिँ पेमेन्ट गरेको छैन, यी भिसा आइसकेको छन्, यी भिसाको टाइम सकियो। सम्पर्क गर्छु भाइ, सम्पर्कमा आउँदैन। त्यो मान्छेको मैले टिकटक अहिले नम्बरै दिन्छु, पत्याउनु हुन्न भने त्यसलाई कल गरेर देखाउनुहोस्। यस्तै यो गुमा पनि यस्तै थियो भाइ, मैले सम्पर्क गर्दा सम्पर्क 4 महिना यी भिसाको टाइम कति दिन हुन्छ तपाईँको?
तपाईँ एउटा ए दिदी यस्तो सुन्नुहोस् है, ए दिदी सुन्नुहोस्, तपाईँ एउटा
हेलो।
नबोल्नुहोस् न एकछिन, सुन्नुहोस् न
होइन होइन,
फसाउन त
यार एकछिन।
एक मिनट।
पुलिसलाई कम्प्लेन गर्छु भन्थे।
भाइ, तपाईँ दिदी भन्नुभएको छ, हजुरलाई मैले भाइ भन्छु होइन। यी भिसाको टाइम कति दिन हुन्छ लु भन्नुहोस् त हजुरले।
अब यी भिजाको त्यो कुरा छोडिदिनुहोस् कि तपाईँहरूको आफ्नो पर्सनल
होइन, मेरो कुरा सुन्नु न, यो यी भिसाको टाइम
कुरा हो, लाइभमा आएर नबोल्नुहोस्, पर्सनल गएर मेरो होइन।
हेलो हेलो हेलो, म भनौँ, हेलो नमस्ते नमस्कार।
अब
ल हेलो दिदी, तपाईँहरू नि यहाँ झगडा परेर के गर्नुहुन्छ? जानु के आफ्नो कलमा ग्रुप कल बनाउनु जानु के यहाँ सोसियल मिडियामा तपाईँहरूको बेइज्जत मात्रै।
यहाँ सोसल मिडियामा आएर चरित्र हत्या गर्छ यार, यो त राम्रो होइन नि त। म आएको शान्ति दिदीको लागि, सपना दिदी आउनुभयो तातेर, अनि यसलाई फेरि कहाँबाट जोइन गर्नुभयो? यो लाइभ भनेको चाहिँ यस्तो हो।
म यहाँ सुन है, यहाँ सुन सुन सुन,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ तपाईँ सोसियल मिडियामा आउनु भएको छ, तपाईँको फ्यामिलीले हेर्ला, गाउँकोले हेर्ला, कसको बेइज्जत हुन्छ? तपाईँहरूकै बेइज्जत हुन्छ के।
अनि बेइज्जत गराइराख्नु भएको छ नि त। म भाग्यो भने भन्छ भाग्छ
कलमा जानु, बोल्नु, ग्रुप कल बनाउनु, त्यस्तो गर्नु के तपाईँहरू।
कलमा। यहाँ सुन्नु न बहिनी, म तपाईँले भन्छु, यो आइमाईले जोडेको गल्ती भयो। सपना दिदी पनि आएर मलाई 81 आइलाग्नु परेको पनि गल्ती देखेँ होइन।
यहाँ सुन सुन, यहाँ सुन,
ल ठिक छ, यस्तो दिदी, ओ
सोसियल मिडियामा यसरी
यहाँ सुन
यस्तो दिदी सुन्नुहोस् है,
गराइसकेको थियो।
एकछिन।
बोल्नु छ भनेर सुन्नुहोस्, बोल्नु छ भनेर तपाईँ चाहिँ जे पाए त्यो नबोल्नु न।
दादा बाबु,
तपाईँ ठिक छ, ऊ चाहिँ आइमी हो, तपाईँ चाहिँ आइमी होइन।
तपाईँले मलाई के भन्नुभयो के अरे, तेरो त को होस्, कुन काम गर्छ, तेरो आइडी प्रदर्शन गर। मैले आइडी उ यहाँ हाम्रो सरहरू सबैलाई थाहा छ।
दिदी मैले 81 बोलेको छैन, म 81 बोलेको छैन, तपाईँले आइलागु पर्नु हो मात्रै बोलेको छु।
मैले कुनै यहाँ सुन सुन सुन, तिमी मेरो चरित्र हत्या तिमी नगर। मैले भनेको छु, तिमीले मलाई के भन्यो, त केमा काम गर्छ, तेरो आइडी सो गर भनेर तिम्रो बुढाको मैले रियल आइडी पठाएको छु। हेर, यी सरहरू सबैलाई थाहा छ, मैले रियल आइडी सो गरेर बस्ने मान्छे हो। सर मैले कुनै
दिदी यहाँ सुन्नु, तपाईँको जति यहाँ सुन्नु, जब त तपाईँको कानुनको यहाँ लयर जति तपाईँले दुवै कानुन जति थाहा छ नि दिदी, तपाईँको दुवै कानुन कतिको थाहा छ मलाई थाहा छैन, तर मैले
मैले अगाडि आउनु पर्यो भने मैले दुवैजनालाई म टेबल टु टोक गर्ने मान्छे हो, बुझ्यौ नि? एसके कम्पनीमा कानुनको कार्ड बोकेर एसके कम्पनीमा 15 जनाको बिचमा चाहिँ यिनै सरहरूको अगाडि लाइभ भिडियो गरेर एक्लै भित्र गएर लडेर आएर मान्छे निकालेको मान्छे हो।
अरे दिदी तपाईँ जुन जुन टपिकमा बोल्नुहुन्छ नि, म पनि
सोध्नुहोस्, त्यस्तो तरिकाले मलाई कुरा नगर्नु। यहाँ पीडित रोइरहेको छ आएर, अनि उही पीडितले लाइभमा बोलेको कुरा तिम्रो लाइभमा नबोल्नु।
पीडित को पीडित? गोमा पीडित भयो, गोमा पीडित भयो तपाईँको लागि, म चाहिँ के भयो त?
यस्तो मारिया दिदी यता सुन्नुहोस्,
यसले 2 महिना यी भिसाको टाइम 2 महिना हुन्छ दिदी।
आफूले गल्ती नगर्नु होइन, तर
यहाँ सुन्नु,
अनि हस् सर, म त तपाईँहरूको सपोर्टमा हो क्या जतिखेर नि।
यहाँ सुन्नु भाइ, 2 महिना यी भिसाको टाइम 2 महिना हुन्छ। यो 2 महिनासम्म हराइदिने, 4 महिनासम्म सम्पर्कमा नआउने, पछि आएर लागि पर्ने भनेको राम्रो हो।
उसको कुरा छोड्नु न तपाईँ यहाँ गङ्गा हामीलाई गोमासँग सम्बन्ध भएन, हाम्रो कुरा आएको सीता, गोमा मसँग ब्लक छ, गोमा कसरी आएको त्यो मलाई थाहा छैन। सीताले बोलाएको हो, सीता र उसको सँगै हो, यिनीहरू पहिला काम गर्ने।
हो सीताले यही गरेर सीताको काम रोकेको छु दिदी।
मेरो कुरा सुन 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 सुन, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल। जब पीडित आएर लाइफमा रोइसकेपछि हिजो हामी एमआर सरहरू सबैजनाको अगाडि धरती रोको हो त्यो मान्छे, त्यो मान्छेले पठाएको पैसाको कपीहरू।
त्यसो भए म पनि रुन्छु, म पनि रुँदैछु त।
तपाईँले त भिजा निकालेको छ त, तपाईँ किन त्यस्तो कुरा गर्नुहुन्छ?
अनि मेरो लाइसेन्स यसले मान्छे आएन, मेरो कन्ट्याक्ट सकियो दिदी।
तपाईँ त्यो तित्री कुरा नगर्नु न।
सीताले गरेर 10 जना मान्छे आउन पाएको छैन, म पीडित हो नि।
कसैले गर्दा 10 कसरी आएन? उसले पैसा पेमेन्ट गरेको छ, ऊ आउन लाग्छ, कसरी उसको कारणले चाहिँ तपाईँको कन्ट्याक्ट भयो?
अनि सीताले सोसियल मिडियामा हालेको छ नि त, मेरो चरित्र हत्या गरेको छ नि त।
ल सोध्नु ल एमआर सर, म बोलिनँ ल।
सीताले चरित्र हत्या गरेको छ, मेरो बच्चाको मेरो फोटो।
पैसा खाएपछि सोसियल मिडियामा हाल्ने कि नहाल्ने?
अरे त्यो त म केस गर्छु नि त, तिम्रो पैसा खाएको पुरो देखाएन भने तँलाई म के गर्छु?
यस्तो यशोदा दिदी, यशोदा दिदी एउटा
घिसारेर केस कोर्टमा गएर जेल हालेन भने म बाउको छोरी होइन, बुझ्यौ?
ओ यशोदा दिदी सुन्नुहोस्, यहाँ सुन्नुहोस् क्या, एउटा नेपालीमा कहावत छ नि, काहीँ पनि सिनो नकोइकन काहीँ पनि गनाउँदैन क्या, बुझ्नुभयो?
अरे भाइ काम गर्दै गर्दै चरित्र हत्या गरे भने त्यो काम राम्रो होइन, बुझ्नुभयो नि? तपाईँ मलाई पैसा दिनुभयो, भिसा पठाइदिए, तपाईँले पैसा दिनुभयो, काम गरिराखेको छु, काम गर्दा गर्दा तपाईँ बिचमा फेरि नराम्रो गर्ने को हो?
अब यहाँ यता सुन्नु, यत्रोजना मान्छे छ होइन, सुन्नुहोस् न, यहाँ यत्रो यहाँ सुन्नुहोस् न,
ल म एउटा कुरा भन्छु है, म यहाँ डिस्कस गर्न छैन, लास्ट कुरा भन्छु। यशोदाका बुढाबुढीले मलाई फेसबुक, टिकटक, वाट्सएप सबमा ब्लक छ।
अरे तँलाई म केस सुन, त जहाँ जान्छस् भने सपना दिदी यसलाई झार्नुहोस्, यसलाई म केस हाल्छु, नभए म कसम भन्दैछु भोलिको दिन मलाई के गर्नुपर्छ म आफ्नो तरिकाले गर्छु।
यदि यशोदाका बुढाबुढी सही सही हुन्छन् भने किन ब्लक, किन ब्लक?
यसलाई झारिदिनु, पेट पछाडि जेल गर्नु गइरहेको छु।
झन् म त तिम्रा यिनी ठुला वचन सुनेका त कान्छी, मेरा त डेढ ताल भइसके।
तँलाई त के गर्नुपर्छ नि होइन, तँलाई के गर्नुपर्छ म आफ्नो तरिकाले गर्छु, कानुनलाई राखेर कानुनको दायरामा गर्छु।
तिमीले केही मेरो कपालको एउटा रौँ पनि हल्लाउन सक्दिनौ।
कि म तिमी जस्तो म गुन्डा नि होइन कि म कानुनलाई मिसयुज गर्छु। म कानुनको प्रोसेसलाई, कानुनलाई रिस्पेक्ट राखेर कानुनको दायरामा गर्ने मान्छे हो म।
ठिक छ।
कानुन सिकाएको 1.5 वर्ष
अब
तँलाई म सिकाउने म
अगाडि अहिलेसम्म केही एउटा कपालको रौँ जारी छैन।
त तँलाई त यति पनि थाहा छैन यी भिसाको टाइम कति हुन्छ।
सुन के यार, यो लाइफमा यता सुन, ओ यशोदा दिदी सुन्नुहोस् है, तपाईँको आफ्नो पर्सनल कुरा पर्सनल बोल्नुहोस्, यहाँ छाडा छुट्ट छुट्ट केही नबोल्नुहोस् कि यार, कस्तो लाज पनि नलाग्यो तिमीहरूलाई।
ए गोमा, ए गोमा, ए गोमा,
दुइटै उस्तै उतै एउटा आगो भएपछि दुइटै आगो आगो बनिखानी बन्न पाउनु यसो नबोलाउन।
मेरो कुरा सुन, म सुन है सर, एक मिनट है, एक मिनट है म्याम, एक मिनट, एकछिन है। हेर गोमा, म तिमीहरूलाई मैले के भनेको छु भने, हजुर नमस्ते, नमस्ते दाइ।
ए दिदी बहिनीहरू नमस्कार। एकछिन एकछिन सबैलाई नमस्कार। सुन्नु, यशोदाले नि सुन्नु, अनि हाम्रो कहाँ जानुभयो उहाँ जुन मान्छे नै भागिसक्नु भएछ, गोमाले नि सुन्नु।
यशोदालाई किन झारेको तल?
आफै कहाँ हो झार्दै।
सुन्नु है, उहाँलाई तान्नुपर्छ, उहाँलाई तान्नु, उहाँ दुईजनाको कुरा हो, मिली मतोमा जानुपर्छ। यसरी सामाजिक आएर सुन्नु है, एकछिन है, एकछिन एकछिन हामीलाई बोल्न दिनुहोस् तपाईँहरू।
यस्तो हो के, सुन्नुहोस् है, मैले एउटा कुरा भन्छु, मैले तपाईँलाई राम्रोसँग कुरा गर्छु।
गङ्गा एक मिनट, एक मिनट चुप लाग
के
सामाजिक सञ्जालमा आएर विकृति नफैलाउनु है।
तिमी पनि।
तपाईँहरू राम्रो खानदानका हुनुहुन्छ भने राम्रोसँगले कलमा जानुहोस्, कलमा कुरा सर्ट आउट गर्नुहोस्, आएर त्यसपछि लाइभ बस्नुहोस्।
बलक छ हजुर, मेरो त सब चिजमा बलक छ, कहाँ कन्ट्याक्ट गर्ने?
अब एक मिनट, एक मिनट, एक मिनट, ओइ गोमा मलाई बोल्न दे एक मिनट।
यो
सर सुन्नुहोस् है, हजुरले बोल्नुभयो माथि आएर, धन्यवाद, thank you so much. होइन, यहाँ कुरा के भयो भने सुन्नुहोस् है, मैले काम गर्दै जाँदाखेरि चाहिँ मैले हिजो एउटा केसमा गएको थिएँ, जाँदाखेरि यो दिदीले चाहिँ के भन्नु, यहाँ त्यो सीता भन्ने सिस्टरले के भन्न आउनुभयो लाइफमा भने फलानुले मलाई यस्तो यस्तो गर्यो भनेर हाम्रो नर्को डिसिजको लाइफमा रोइराख्नु भएको रहेछ। अनि रोइराखेपछि अनि मैले ठ्याक्कै एउटा एमबिसीबाट केस लिएर मैले सार्जाको केस हेर्न जाँदाखेरि त्यो सार्जाको चाहिँ मिले महत्त्व भइसकेपछि मैले चाहिँ एसके कम्पनीमा म एक्लै त्यहाँ लड्न गएँ। यस्तो तरिकाले पिटेको छ कि त्यहाँको भाइहरूलाई। त्यसपछि म त्यहाँ गएर उनीहरूलाई के पुलिस रिपोर्ट गरेर केस गरेर म फर्किँदै गर्दा एकजना दिदी मसँग ठोक्किनु भयो। त्यही यही लाइफमा मारिया म्याम तपाईँले चाहिँ यस्तो वैदेशिक उद्धार सङ्घ लगायत चाहिँ तपाईँले चाहिँ यस्तो यस्तो ठाउँमा काम गर्नुभएको रहेछ, तपाईँ आइडी बोकेर आएको मान्छे, मैले घर जग्गा 3%मा ब्याजमा राखेर घर राखेर मैले मान्छे छोरो ल्याउनु कि छोरी ल्याउन लाएको, छोरा ल्याउन लाएको, मेरो पैसा चाहिँ दिइसकेपछि चाहिँ मेरो यति यति पेपर निकाल्यो, मैले पुरा पैसा यति दिइसकेँ, मेरो छोरो आएन, म के गरौँ भनेर उहाँ रुन आउनुभयो। मैले भने तपाईँले उहाँ ललितलाई नै कल गर्नु न, एकचोटि ललितलाई कल गर्नु, मैले चाहिँ यस्तो कुरा बारेमा चाहिँ थाहा हुँदैन पैसाको बारेमा, मैले हेर्ने भनेको चाहिँ प्रायोरिटी दिने भनेको चाहिँ जो मान्छे तपाईँहरू नेपालबाट जति पनि होइन श्रम गरेर आउनुभएको छ वैदेशिक रोजगारको लागि दुबईमा, र तपाईँहरूले पैसा वैदेशिक रोजगारबाट हाल्नुभएको छ र कुनै ठाउँमा पीडित भएर कुवेत, अमन, कतार कुनै पनि ठाउँमा चेलीबेटीहरू बेचबिखान भएर उहाँहरू नेपाल निस्किन चाहनुहुन्छ, उहाँहरूलाई त्यहाँनिर मर्नु न बाँच्नुको अवस्था छ, कुनै ठाउँमा लास चढेको छ, त्यो लास हाम्रो सरकारले लान नसकेपछि चाहिँ हामी वैदेशिक उद्धार सङ्घले चाहिँ पुर्याउन सकिन्छ कि भनेर चाहिँ म एउटा दुवै प्रतिनिधि बनाएर चाहिँ मलाई यहाँ पठाएको। मैले कार्डको अहिलेसम्म
तपाईँ एनआरआर हो?
हजुर
तपाईँ एनआरआर हो?
नै होइन सर, म होइन, नो, म एनआरसँग काम गर्दिनँ सर, सरी ल। मैले अहिले भने नि म एनआर होइन, म कार्ड हेर्नुहुन्छ भने मेरो तपाईँ मेरो भिडियो खोलेर तपाईँ मेरो
होइन होइन, हामीलाई हामीले त यस्तो हो, सुन्नु, हामी चाहिँ यस्तो अहिले
मैले।
एकछिन मेरो त्यही त मेरो कुरा सक्न दिनु न सर, यहाँ केसको, अनि तपाईँ जति बोल्न मन लाग्छ बोल्दिनँ, मैले पनि बोल्न पाउनु पऱ्यो नि, उहाँहरू चाहिँ झर्केर त्यो अरूको इमेज खराब गरिसकेपछि त।
चाहिँ यहाँ दुईजनाको अलिकति
अनि त्यसपछि लाइफमा त्यस्तो भइसकेपछि मलाई खोइ तिमीले पैसा हालेको फोटो, मलाई पैसा कसरी पठाउनु भएको छ त्यो पैसा हालेको फोटो पनि हाल्नु, भिजा कपी पनि हाल्नु, भोइस पनि के के बोलेको छ सबै हाल्नु, तपाईँ ललितसँग कन्ट्याक्टमा जानुभन्दा ललितले मेरो फोनै उठाउँदैन, बुढाबुढीले मलाई ब्लक गर्यो भन्नुभयो। त्यसपछि ल मलाई खोइ तपाईँको डकुमेन्ट पठाउनु, डकुमेन्ट नभइकन म काम गर्दिनँ। हिजो मैले सागरकै लाइफमा भनेको, यहीँ छ सागर, यहीँ हुनुहुन्छ, अमृत सर हुनुहुन्छ, हाम्रो एमआर सर यहीँ हुनुहुन्छ, उहाँहरू यहीँ हुनुहुन्छ, हिजो पनि आज पनि है। अहिले त्यही भएर सरले माथि आएर बोल्नु भएको, हाम्रो यो सर पनि त्यहीँ हुनुहुन्छ।
दिदी सपना दिदी एक मिनट एक मिनट रुक्नुहोस् है।
एक मिनट गङ्गा, एकछिन गोमा, गोमा एक मिनट, एक सेकेन्ड है।
यो जस्ताको तस्तै जवाफ भन्ने त खातेले यो नाम रियल आइडी ल्याएर मेरो भिडियो पोस्ट गर। तसला खातेले मेरो पर्सनल मेरो फेसबुकमा भिडियो राख्ने तेरो अधिकार छैन।
सूर्य भाइ, सूर्य दाई,
यो कुरा छोडौँ, यो हामी अहिले तल लफडामा नजाउँ।
सूर्य दाई यहाँ सुन्नु, उहाँ हाम्रो उहाँ दाईले पनि राम्रो कुरा बोल्नुभएको छ।
रियल गोमा एक मिनट, एक मिनट, एक मिनट बोल्नु, एक मिनट, एक मिनट बुहारी, एक मिनट, म कसैको मेसेज सुन्दैन, म तलको कमेन्ट नहेर्ने मान्छे, म कमेन्ट नहेर्ने मान्छे है बहिनी।
योलाई मलाई लिनु, म झरेँ, यहाँ सुन्नु, म गइसकेपछि तपाईँ भन्नुहुन्छ म झरेँ। यो आइमाईलाई झार्नु त दिदी, यो गोमालाई झारिसकेपछि कुरा क्लियर, सीताको क्लियर म गरिदिन्छु।
म यहाँ सुन्नु सुन्नु, दुइटै बस्नु, उहाँ सरले होइन, एकछिन एकछिन,
तपाईँ लाइभमै बोल्नुहुन्छ भने म सीताको क्लियर गर्छु।
यस्तो त मिस तपाईँ पनि बस्नु, सुन्नु है, सुन्नु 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 है, तपाईँ पनि बस्नुहोस्, हाम्रो गोमा सिस्टर नि बस्नुहुन्छ, दुवैजनाले कुरा
यो गोमा होइन, गोमाको पार्ट यहाँ सुन्नु, गोमाको मैले तपाईँहरूलाई नि म रेकर्ड पठाइ
तपाईँ भयो कि तपाईँ नबोल्नु न एकछिन, हाम्रो कुरा सक्न दिनु म सर।
तपाईँ मात्रै बोलिदिएपछि अनि गोमाले पनि बोल्न पाउनु पर्छ नि मिस, दुवैजनाले बोल्नु पर्यो।
अनि एकदम सर, सर अब मैले बोल्नु।
सोसल मिडियामा यहाँ सुन्नुहोस्, सोसल।